नमस्कार दर्शकवृन्द, यस बखत भने हामी सिलगढीको एयरभ्यू मोडमा छौँ। गत 9 अगस्तको दिन जुन प्रकारले कोलकाताको एउटा अस्पतालमा ट्रेनी महिला डाक्टरलाई दुष्कर्म गरी हत्या गरिएको थियो, त्यसैको प्रतिवादमा यहाँ आज भारतीय मानव अधिकार एसोसिएसन सिलगढीद्वारा प्रतिवाद ऱ्याली निकालिरहेका छन् र अहिले घडी भने र्यालीको निम्ति मानिसहरूको भिड यसरी जम्मा भइसकेको छ। जुन र्याली एयरभ्यू मोडबाट सुरु भएर भेनस मोडसम्म जानेछ भने यसै र्यालीमा सहभागी बन्न मानिसहरूको यसरी भिड लागि परेको छ। अबको केही क्षणमा यहाँबाट र्याली सुरु हुनेछ। त्यसै क्रममा हामीसँग यहाँ एकजना हुनुहुन्छ, उहाँसँग हामी जोडिनेछौँ। नमस्कार, र आजको बारेमा भनिदिनुहोस् न, र्यालीको बारेमा।
नमस्कार। र्याली हामीहरू जुन दुर्घटना कलकत्तामा डाक्टरको उपरमा घट्यो, त्यो घटनाको प्रतिवादमा जुन चाहिँ रेपिस्ट छ उसलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय दिया जाओस्, न त इन्काउन्टर किया जाओस्। यसकै लागि हामी यो गर्दैछौँ, जुलुस गर्दैछौँ, आजको प्रतिवाद जुलुस। यो प्रतिवाद जुलुस हाम्रो सक्सेस होस् भन्ने म चाहन्छु। हामीले बहुत प्रकारको यस्तो प्रतिवाद जुलुसहरू गरिसकेका छौँ, तर आजसम्म कसैले न्याय पाएको छैन, न्याय हामीले पाएको छैनौँ। यो हामी जुन प्रतिवाद यो सीएम पीएम सबैसँग हामी आह्वान गर्छौँ कि यस्तो रेपिस्टहरूलाई चाहिँ हाम्रो इन्डियामा पनि बाहिर देशको जस्तै माने यस्तो सजाय दियोस् कि इन्काउन्टर गरोस् या यस्तो रेपिस्टहरूलाई इमिडिएटली त्यहीँ सुट गरेर मारिदियोस्। हामी यही चाहन्छौँ कि फाँसीको सजाय दिया जाओस् कि इन्काउन्टर गरेर मारिदिया जाओस्। यस्तोहरूलाई जल्द से जल्द बाहिरको जस्तो कानुन यहाँ पनि लागू हुनुपर्छ, अनि मात्रै सायद भारतमा पनि कम्ती हुन्छ। म ओन्ली फर माने Siliguri, West Bengal, all India सबमा हाम्रो यो विश्वभरि नै यो लागू हुनुपर्छ र मात्रै हाम्रो देशमा भयो, विश्वमा माने बाहिर भयो है, सबैतिरै लेडिसहरूको सुरक्षा हुन्छ। लेडिसहरू है मातृभूमि भनिन्छ, मातामा कहलाइन्छ, देवीमा पूजा गरिन्छ, सरस्वती, लक्ष्मी, काली सम्पूर्ण देवीहरूमा हामीलाई मानिन्छ, पुजिन्छ। तर त्यही देवीहरूको आज दिन प्रतिदिन यस्तो दुर्घटना, रेप केस जस्तो बलात्कार हुनुपर्दैछ। यो सब नहोस्, यो सब नहोस् भनेर हामी यो आजको प्रतिवाद जुलुस हामी गरिरहेका छौँ। हामी यहाँ भेनस मोड, सरी एयरभ्यूबाट हामी भेनस मोडसम्म हामी आजको यो प्रतिवाद जुलुस गर्छौँ। तर प्रतिवाद जुलुस गरेको फल हामीलाई प्राप्त होस् भन्ने हामी चाहन्छौँ। यति नै मेरो आजको हाम्रो अब सुरु हुनु लागिरहेको छ। अनि हाम्रो यहाँ हाम्रो जिएचआर पिस फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राख्नुहुन्छ।
के भन्न चाहनुहुन्छ?
म हिंदी में बोल्छु। आज हम लोग यहाँ आके सब एनजीओ मिलके उपस्थित हुए हैं। ये आर जी कर का जो घटना हुआ है 9 तारीख को, अभी 8-9 दिन बीत गए हैं, अभी तक इसका कोई सॉल्यूशन नहीं निकला है, कोई अरेस्ट ठीक से, इनका तहकीकात ठीक से नहीं हो रहा है। हम लोग ऐसे चुप नहीं बैठेंगे। हम जब तक इसका कोई सॉल्यूशन नहीं निकल जाता है, जो आरोपी है जिसको दबाया जा रहा है, जिसको मतलब उनको छुपाया जा रहा है, इसको सामने लाना चाहिए। हमारा माँ बेटी बच्चे ऐसे सबके लिए हमको सिक्योरिटी चाहिए। इसीलिए हम लोग आज रास्ते में यहाँ पर आए हैं। हम होटल सालूजा से लेके हम लोग भेनस मोड़ तक हम लोगों का रैली आ रहा है। सबके लिए, सब पब्लिक के लिए, सब मनुष्य के लिए हम लोग चाहते हैं हमारे साथ दे, ये आवाज़ को बुलंद रखे।
र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले घडी भने र्याली एयरभ्यू मोडबाट निस्किसकेको छ।
मेडिकल कलेज अनि अस्पतालका जुन महिला डाक्टरमाथि दुष्कर्म अनि
यो र्याली के को निम्ति निकालिएको भन्ने त तपाईँहरूले क्याप्सनबाट पनि थाहा पाइसक्नु भएको छ होला। दर्शकवृन्द, गत 9 अगस्तको दिन जुन प्रकारले कलकत्ताको एउटा अस्पतालमा एक ट्रेनी ट्रेनी महिला डाक्टरमाथि जुन प्रकारको दुष्कर्म गरेर हत्या गरिएको थियो, त्यसैको प्रतिवादमा आज भारतीय मानव अधिकार एसोसिएसन सिलगढीद्वारा उक्त र्याली निकालिएको छ।
प्रतिनिधिमा नै हामी यहाँ उपस्थित के करो दादा
जुन र्याली एयरभ्यू मोडबाट भेनस अहिले घडी निस्किसकेको छ भने यो र्याली भेनस मोडमा गएर समाप्त हुनेछ,
जान्छ।
जहाँ तपाईले देख्न सक्नुहुनेछ प्ले कार्डहरू हातमा लिएर विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, एनजिओका व्यक्तित्वहरू यहाँ र्यालीमा, शान्तिपूर्ण र्यालीमा सहभागिता जनाइरहेका छन्।
र बारम्बार भइरहेको बङ्गालमा हत्याको जुन घटनाहरू घटिरहेको छ यसलाई सुरक्षालाई लिएर नै आज human rights association of इन्डियाको पक्षबाट यहाँनिर एउटा rally निकालिएको छ।
जुन हातमा लिएको प्ले कार्डहरूमा stop violence, how many women must be killed for the authorities to rise, don't harm our life saviours, stop violence against doctor,
We demand protection to our life saviours भनी उहाँले हातमा प्लाकार्ड बोकी आज सडकमा ओर्लिएका छन्।
यस प्रकारको प्ले कार्डहरू लिएर,
यहाँ धेरै सङ्घ संस्थाको पनि उपस्थित रहेको छ।
हातमा यस प्रकार लेखिएको प्ले कार्डहरू लिएर यहाँ र्याली सुरु गरिएको छ।
सम्पूर्ण सङ्घ संस्थाहरूद्वारा जुन महिलाहरू आज जुन प्रकारले सडकमा ओर्लिएका छन्, कोलकाताको आर जी कर मेडिकल कलेज अनि अस्पतालमा भएको सामूहिक दुष्कर्म अनि हत्याको काण्डलाई लिएर आज
दिन प्रतिदिन देशमा महिलाको असुरक्षित अनुभव गर्दै आज सिलगढीमा यसरी महिलाहरू यसरी र्यालीमा उत्रिएका छन्।
बङ्गाल प्रकारले यसलाई लिएर महिलाहरू
देशमा महिलाको सुरक्षा हुनुपर्छ भन्ने विषय लिएर उहाँहरू आज प्रतिवादमा निक्लिएका छन्। जुन घटनामा संलग्न व्यक्तित्वहरू छन् ती व्यक्तित्वहरूलाई पक्रेर सजाय दिया जाओस् भनी उहाँहरू आज प्रतिवाद निकाल्दै यसरी नारी सुरक्षा हेतु नारीलाई सुरक्षा पाउनुपर्छ, महिलाको सुरक्षा हुनुपर्छ भन्ने हेतु लिएर उहाँहरू आज यसरी र्यालीमा निक्लिएका छन्।
र दर्शकवृन्द आउनुहोस्, यहाँ अझै पनि यहाँ सङ्घ संस्थाहरू छ, जुन सङ्घ संस्थाहरू यस
तपाईहरुलाई हामी अहिले घडी भने यस प्रतिवाद र्यालीको दृष्टान्त गराइरहेका छौँ, जहाँ तपाईले देख्न सक्नुहुनेछ विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँ उपस्थित जनाइसकेको छ।
फाउन्डेसनको पक्षबाट पनि यहाँ आज जुन प्रकारले उहाँको उपस्थिति रहेको छ, जहाँ जुन प्रकारले उहाँको जुन डक्टर को सामूहिक दुष्कर्म अनि जुन प्रकारले हत्या गरिएको छ,
जीएचआर पिस फाउन्डेसनबाट पनि यहाँ तपाईले देख्न सक्नुहुनेछ र्याली लिएर आइसकेका छन्। गत 9 अगस्तको दिन जुन प्रकारले
उहाँहरूको डिमान्ड जस्टिसको यहाँ प्लाकार्ड बोक्दै उहाँहरूको
कोलकाताको एउटा अस्पतालमा ट्रेनी महिला डाक्टरमाथि जुन प्रकारले दुष्कर्म गरी हत्या गरिएको छ, त्यसको प्रतिवादमा आज सिलगढीमा यसरी र्याली निक्लिरहेको छ। तपाईलाई यो पनि बताइदिउँ, विभिन्न स्थानहरूमा अहिले घडी भने विभिन्न प्रकारले र्यालीहरू निक्लिरहेको छ। हामीले धेरै दिन अघिदेखि देख्दैछौँ विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा यस घटनालाई लिएर प्रतिवाद, मानिसहरू प्रतिवाद जनाइरहेका छन्। के भन्न चाहनुहुन्छ?
म चाहिँ यो भन्न चाहन्छु कि एउटा नारीलाई मात्र होइन, यो हामी सब नारीलाई परेको घटना हो यो, र हामी यसको न्याय चाहन्छौँ। अरू केही भन्दा सबैभन्दा ठुलो हामीलाई न्याय चाहिन्छ। नारी बचाउनु पर्छ। नारी छ नै संसारमा, नारीले गर्दा संसार चलेको छ। त्यही भएर हामीलाई नारीको लागि हामीलाई न्याय चाहिन्छ, यति भन्दैछु।
देशमा दिन प्रतिदिन नारीहरू यसरी कुनै शिकार हुनुपर्छ है, प्रताडना सहनुपर्छ नारीहरूले। यो कसरी, यसलाई कसरी समस्या, यो जुन नारीहरूमाथिको जुन समस्या आइपर्छ यसलाई कसरी निदान पाइन्छ जस्तो लाग्छ?
यसलाई चाहिँ सबैभन्दा ठुलो पुरुष जाति चाहिँ एक पुरुष जातिले चाहिँ नारी जातिलाई चाहिँ सबलाई आमा सोच्नुपर्छ। उसको घरमा पनि नारी आमा छ, बहिनी छ, दिदी छ होइन। उसले चाहिँ हामीलाई नारीलाई चाहिँ आमा दिदी बहिनी सम्झिनुपर्छ। यसरी दिनका दिन यसरी नारीमाथि यस्तो अत्याचार बलात्कार हुँदैछ त नारी कसरी यसमा न्याय पाइन्छ? त्यही कारणले पुरुष जातिलाई चाहिँ हामीले यसको न्याय दिलाउनुका लागि नै हामी आज यसरी मौन मिसिल गरेको हो। हामीलाई नारी जातिलाई न्याय चाहिन्छ।
र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यसरी प्रतिवाद र्याली यसरी निक्लिरहेको छ, जुन विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न ठाउँ ठाउँबाट व्यक्तित्वहरू आएर यस सिलगढी भेगका र जति पनि सङ्घ संस्थाहरू छ ती सङ्घ संस्थाहरू मिलेर यसरी प्रतिवाद र्याली निकालिरहेका छन्, जसमा तपाईँहरूले ब्यानर प्लेकार्डहरू हातमा लिएर, ब्यानरहरू हातमा लिएर उहाँहरू हिँडिरहेका छन्, जसमा we want justice जस्ता लेखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ अभयाको न्याय, जुन अभया कोअर्डिनेसन कमिटी जुन छ उनीहरू पनि यहाँ यस र्यालीमा सहभागिता जनाइसकेका छन् र तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। यो अहिले घडी तपाईँहरूलाई म सिलगढीबाट देखाइरहेको छु, सिलगढीबाट प्रत्यक्ष प्रसारण गराएर देखाइरहेको छु। जुन र्याली एयरभ्यू मोडबाट सुरु भएको हो, यो र्याली भेनस मोडमा गएर, सिलगढीको भेनस मोडमा गएर समाप्त हुनेछ। के भन्न चाहनुहुन्छ यस घटनालाई लिएर?
यस घटनालाई हेरेर त अब साह्रै दुखित छु। हेर्नु, एक वर्ष अगाडि जुन यो घटना घटेको थियो 2023 को 21 अगस्तको दिन, नागपञ्चमीको दिन, त्यही नागपञ्चमीको दिन मेरो छोरीको पुण्यतिथि थियो। त्यही दिनै फेरि अर्को घटना घट्दा यो आमालाई कस्तो लाग्छ होला भन्नुहोस् त। त्यो सबै मलाई फेरि एकबार रिपिट हुँदाखेरि सर यहाँ भित्रबाट अब उयो भएर आएको छ। मलाई लाग्छ मलाई पनि बाँच्ने इच्छा त त्यस्तो लागेको छैन, तर मेरो छोरीलाई न्याय नदिलाइकन त म केही हुँदिनँ जस्तो एकदम लागेको छ। र त्यो छोरीले पनि न्याय भेट्नुपर्छ त्यो भन्छु म। किन हामी कहीँ सुरक्षित छैनौँ, न स्कुलमा न हस्पिटलमा। के हाम्रो अधिकार छैन? छोरीको अधिकार छैन बाँच्ने? छोरीको यो अधिकार छैन पढ्ने? सानो पनि भन्दैन, ठुलो पनि भन्दैन। किन यस्तो? स्वतन्त्र भारत भन्छ, हामी कहाँनिर स्वतन्त्र छौँ भन्नुहोस् त? कहाँनिर स्वतन्त्र छौँ? हामी त कहीँ स्वतन्त्र रहेनछौँ, न घरमा न बाहिर न काम गर्ने ठाउँमा कहीँ पनि स्वतन्त्र छैनौँ। त्यही लागि म यो देशको प्रधानमन्त्री र यो राज्यको मुख्यमन्त्रीलाई भन्दैछु, हामीलाई स्वतन्त्र हिसाबले बाँच्नु दिनुहोस् र काम गर्नु दिनुहोस्, स्कुल पढ्ने अधिकार दिनुहोस्, त्यही भन्छु। छोरा मान्छेहरूलाई चाहिँ लगाम लगाइदिनुहोस्, कानुन व्यवस्था राम्रो गरिदिनुहोस्, त्यही भन्छु म त।
र दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो जुन एक वर्ष अघि लगभग एक वर्ष अघि मतिगढामा जुन दुष्कर्म गरेर एउटा बालिकालाई दुष्कर्म गरेर हत्या गरिएको थियो, उनी बालिकाको घटना लगभग एक वर्ष पनि नबित्दै अर्को घटना यसरी हाम्रै पश्चिम बङ्गालभित्रमा यसरी घट्नु कतै न कतै मानिसहरू अहिले घडी भने धेरै मात्रामा प्रताडित बनेको छ। मानिसहरूले असुरक्षित, महिलाहरूले अहिले घडी भने असुरक्षित महसुस गर्न थालिसकेको छ। देश स्वतन्त्र भएको 78औं वर्षको हामीले वर्षगाँठ पनि मनायौँ, तर देश स्वतन्त्र सँगसँगै देशमा बसोबास गर्ने महिलाहरू भने अहिले घडी यसरी स्वतन्त्र रूपमा जिउन नसकिरहेको यहाँ र्यालीमा उपस्थित महिलाहरूको भनाइरहेको छ। र हामी यहाँ एकजनासँग केही कुराकानी गर्नेछौँ। नमस्कार, र आजको र्यालीबारे भनिदिनुहोस्।
हजुर नमस्कार। हजुर, आज हामी त यहाँ भारतीय गोर्खा महिला परिसङ्घबाट आएको छौँ। यो अति दुःख र अति पीडादायक जो घटना भएको छ, यो घटना हुन त एक दिन मात्रै भएको छैन, यो कन्टिन्यू भइरहेछ। हामी प्रतिवाद गर्छौँ, यसरी चिच्याउँछौँ, कराउँछौँ, अलिक दिनको बादमा फेरि यो चुपचाप भएर जान्छ। यो पालि चाहिँ जो भयो यो एकदमै अति नराम्रो भयो। किन भयो भने एउटा डक्टर, एउटा उदयमान डक्टर है, जसले पिजी गर्दै थियो, अनि उहाँलाई यसरी 36 घन्टा सेवा गरेर एउटा ड्युटीको टाइम ड्युटी 36 घन्टा दिनु पनि यो एउटा एकदमै अन्याय भयो। त्यसको पछि उसले वर्किङ प्लेसमा आफ्नै अस्पतालमा नै यस्तो प्रकारले उहाँप्रति एकदमै जघन्य र बर्बरतापूर्ण एउटा कुकर्म र हत्या जो भएको छ, यो कुराले चाहिँ यो विषयले हामी सम्पूर्ण नारीहरूलाई एकदमै असुरक्षित बनाइदिएको छ। र यो प्रतिवाद चाहिँ के हो भने उहाँको हत्या त भयो, उहाँप्रति जस्ती भयो, तर त्यसको बाद त्यसलाई एउटा सबुतहरू जो लुकाउने प्रयासहरू गरिँदैछ, यो कुराको पनि हामी प्रतिवाद धार्मिक गर्न चाहन्छौँ। किनभने यो आजसम्म भोलि पर्सि के सामने आउँछ, को अपराधी थियो त्यो सामने आउँछ होला, तर अहिलेसम्म जो आएको छ एउटा सम राय भन्ने जो आएको छ, उसको चाहिँ ऊ चाहिँ साइकोपेथिक नै रहेछ भनेर अब थाहा पाएको छ। यस्तो मानिसलाई चाहिँ समाजमा खुल्ला छोडिदिनुको लागि छोड्यो भने चाहिँ हामी सबैको लागि एकदमै घातक हुन्छ। हामी चाहन्छौँ कि अब उसो चाहिँ यस्तो घटनाहरू हुँदाखेरि सरकारले यस्तो प्रकारको नियमहरू बनाओस्, यस्तो प्रकारको कानुनहरू गरोस् जहाँ चाहिँ यस्तो अपराधीहरूलाई फाँसीको दण्ड नदिएर उनीहरूलाई चाहिँ यस्तो प्रकारको कडा न कडा पनिसमेन्ट होस्, जसलाई चाहिँ देखेर पनि कल्पना गरेर पनि पुरुषहरूलाई एउटा डर बसोस् कि यस्तो प्रकारको कानुन छ अहिले भन्ने। र अब सरकारलाई कति चाहिँ हाम्रो यो प्रतिवादका आवाज उहाँहरूसम्म कतिको पुग्ने हो हामीलाई थाहा छैन, तर हामी सबै अति नै दुखित छौँ, अति नै असुरक्षित छौँ। जुन राज्यमा दुर्गा माताको दुर्गा पूजामा लाखौँ करोडौँ डोनेसन दिन्छ अनि त्यहाँ दुर्गा पूजा हुन्छ, सरस्वती पूजा हुन्छ, त्यस्तो राज्यमा आज यसरी हाम्रो दिन प्रतिदिन नारीहरू यसरी असुरक्षित जो हुँदै गएका छौँ, यसको लागि चाहिँ छिटै न छिटै सरकारले हामीलाई एउटा यो जो मरेर गयो नानी उसको न्याय दियोस्, साथै उहाँको आमा बाबालाई कति उहाँहरूको मन रोइराखेको छ होला, उहाँहरूले पनि न्याय त्यति बेला मात्रै पाउनेछ जब चाहिँ सरकारले एउटा नयाँ नियम लागू गर्नुहुनेछ, जहाँ चाहिँ यस्तो अपराधीहरूलाई चाहिँ एकदमै एकदमै पीडादायक दण्ड उनीहरूले दिन परोस् भन्ने एउटा नियम चाहिँ लागू गरियोस्। साथै जहीँ पनि महिलाहरू कार्यरत छन् उहाँहरूको त्यो कार्यशालाहरूमा सुरक्षाको चाहिँ पुरा व्यवस्था गरिदियोस्। जस्तो विशेष गरेर नाइट ड्युटी जोहरू गर्छ, घरमा छोडेर गएर नाइटमा काम गर्छ, त्यो जग्गाहरूमा विशेष रूपले चाहिँ एउटा सुरक्षाको प्रबन्ध गरिदिनुपर्छ भन्ने चाहिँ हामी यसको पनि माग राख्दछौँ।
हजुर,
यो भाग लिएका छौँ। के बोल्नु?
के भन्नुहुन्छ? आज र्यालीमा भाग लिइरहनु भएको छ, घटना जुन दर्दनाक घटना छ एउटा है, महिलाहरू अहिले सुरक्षित।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी।
म्युनिसिपल कारपोरेशन के सामने फोन करें।
9147375444.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.